राष्ट्रिय सरकार बनाएर कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने कसम खाएँ मैले आज।
बालेन शाहले त हेर्नुहोस् त, अबको एक हप्ताभित्रमा, अबको 7 दिनभित्रमा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले तलब पाएनन् भने तन्त्र सन्त्र मलाई केही पनि मतलब छैन, तन्त्र के हो कसो हो सिधा कुरा छ, हाम्रो समस्या समाधान हुनु पर्यो, नत्र सिधा लर टुकुचामा गाडिदिन्छु।
हजुर, इन्भर्टरहरू मगाइसकियो अरे, जेनेरेटरहरू मगाइसकियो अरे, नेपालीहरूलाई फेरि अन्धकारमा हाल्ने उहाँहरू कमिसन खोरहरू, भ्रष्टहरू। सरकार त बनेका दिनदेखि कुलमानलाई हटाउन चाहन्थ्यो। अहिलेका ऊर्जा मन्त्रीले त प्राधिकरणमा अफिस नै लगेर राखे। हामी शक्तिशाली हौँ, हामीले चाहँदाखेरि कुलमानलाई हटाउन सक्यौँ भनेर आफ्नो शक्ति देखाएको। पानी मरुवा टाइपका देवरका भाउजूहरू, हामीलाई आपत्ति छ, सरकारले त्यसो गरेछ भन्छन्, त्यति भन्दा पुग्छ? तपाईँहरू जिउँदो हुनुहुन्थ्यो भने त्यो हिम्मत गर्न सक्थे? काङ्ग्रेस भनेको के कम्युनिस्टको पुच्छर मात्रै हो? पुच्छर त देखियो नि अहिले। ती महामन्त्री बोलेको के अर्थ? उहाँहरूको वीरता होइन। नेपाली जनताले अब हिसाब किताब गर्छन्। 15 गतेदेखि हुने आन्दोलनले छिनोफानो गर्छ। बालेन्द्र शाह जस्तो मान्छेलाई कार्यकारी प्रधानमन्त्री बनाउन पाऊँ भन्ने छ, तर यो उहाँको अभिव्यक्ति धेरै नै कडा छ। गाड्छु नि भन्ने त्यस्तो खालको अभिव्यक्ति चाहिँ, म त डक्टर हो, त्यस्तो खालको अभिव्यक्ति चाहिँ दिनु हुँदैन। गाड्ने कुरा होइन, कानुनी उपचार खोज्ने हो। तर उहाँको स्टाइलै त्यही हो। कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले फोहोरका डम्पिङ फोहोर लगाएर थुपारिदिनुहुन्छ, त्यो उहाँको स्टाइल हो। त्यसकारण बालेन्द्र शाह हो। अब टाइम छैन। तपाईँहरूलाई शान्तिपूर्ण आन्दोलनले तपाईँहरूले ल्याएको लादिएको यो व्यवस्था नै फालेर राष्ट्रिय सरकार बनाएर कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने कसम खाएँ मैले आज। मैले मात्रै होइन, देशभरिका जनताको भावना बुझ्नु यो कति गम्भीर हुँदैछ। 15 गतेदेखि हुने आन्दोलनमा एउटा नयाँ ऊर्जा थपियो अहिले।
डाक्टर साहब जस्तो छ नि, कुलमान घिसिङले 2 कार्यकाल नेतृत्व गर्नुभयो होइन, ठिक छ, उहाँले राम्रै गर्नुभयो।
हजुर,
विद्युत आपूर्ति पनि भारतबाट ल्याएर हुन्छ, कसरी हुन्छ, अहिले आलोचना गर्नेहरूले अनेक किसिमले अनेक कोणबाट गरिराखेका छन्। अहिले पनि 200-300 को हाराहारीमा भारतबाट विद्युत यहाँ चाहिँ आपूर्ति गरेर त्यसपछि मात्रै यो लोड सेडिङ हटेको हो, कुलमानको मात्रै then छैन भन्ने किसिमको अनेक किसिमको छ। जे होस् अहिले नेपालमा लोड सेडिङ छैन, यो यथार्थ हो। तर तपाईँले जसरी कुलमानको देवत्वकरण गरिराख्नु भएको छ, यो पनि कति हानिकारक त छैन? एउटा कार्यकारी निर्देशक जसलाई राज्यले नियुक्त गरेको छ, राज्यले चाहँदा त हटाउन सक्छ, भलै 4 महिना बाँकी गर्दा भोलि देश कता जाने भन्ने पनि प्रश्न छ। यो आम जनताको प्रश्न हो, जनताको प्रश्न तपाईँ समक्ष राखेँ।
तिनै जनताले देवता मानेको हो, देवताको रूप मानेको हो। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यसै चरण स्पर्श गरेन। के के गर्नुभयो, कसो कसो गर्नुभयो, अरू उहाँका म हजार कुरा केही पनि हेर्दिनँ। प्राधिकरणलाई नाफामा लानुभयो, लोड सेडिङ हटाइदिनु भयो, यति गुण पुग्यो मलाई। त्यसो जसले गर्न सक्यो त्यो मेरो लागि भगवान सरह नै हो। त्यसकारण मैले नमन पनि गरेको हो र उहाँको पक्षमा बोलेको हो। अरूले त पैसा घिचे मात्रै काम गरेनन्, फेरि लोड सेडिङ नेपालमा आउने हो कि भन्ने कुरा छ। इन्भर्टरहरू मगाइसकियो अरे, जेनेरेटरहरू मगाइसकियो अरे, नेपालीहरूलाई फेरि अन्धकारमा हाल्ने उहाँहरू कमिसन खोरहरू, भ्रष्टहरू। उनीहरू दिउँसो बसे, दिउँसो 3 जना बसे, त्यो बस्नु त अब हामीलाई राजावादी र राष्ट्रवादीहरूले खेद्ने भए, सरकार गिर्ने भयो, कसरी बचाउँ भनेर एक किसिमले ओलीजी र प्रचण्डजी झगडा गरे जस्तो गर्नुहुन्थ्यो। सङ्कट परेपछि चाहिँ ट्वाक्राक्क मिलिहाल्नुभयो, फेरि मिटिङ बसिगयो। त्यो मिटिङमा म फेरि भन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु, प्रचण्डजीको कन्सेन्ट थियो कि थिएन? उहाँले भन्नुहुन्छ यो आपत्तिजनक भयो, हटाउनै नहुने काम गर्यो भनेर जनतालाई चाहिँ भनिदिने, भित्र चाहिँ टिआरसीको लागि अथवा अन्य कुनै कारणले सरकार जोगाउने क्रममा मिल्ने र टाँसिने क्रममा ए उडाइदिए निकाल्दैन के भएर भनेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीहरूलाई, क्याबिनेटलाई चाहिँ त्यो
भित्रभित्रै सहमति दिने, बाहिर चाहिँ आफ्नो फेस सेभिङ गर्ने।
फेस सेभिङ गर्ने कुरा हो भन्ने शङ्का लागेको छ।
हो।
यो शङ्का मात्रै हो। कदम कदाचित तपाईँले त्यसरी झुक्कियाको रहेछ भने प्रचण्डजी, तपाईँले जिन्दगीभरि गरेको कुनै राम्रो काम थियो भने आजका दिनदेखि नष्ट भयो, नष्ट। फेरि जिन्दगीमा कहिल्यै पनि उठ्न सक्नुहुन्न। डाक्टर रामप्रसाद उप्रेतीले यदि झुक्क्याएको भए उता चाहिँ हो नि हटाइदेऊ हटाइदेऊ भन्ने, बाहिर आएर चाहिँ आपत्तिजनक भयो भनेर यदि झुक्कियाको हो भने मेरो नजरमा तपाईँ फुटपाथमा पुग्नुभयो।
त्यो त
निकाल्नेहरू त पुगे पुगे, देवत्वकरण गरेको होइन। लोड सेडिङ हटाएका दिन जब लोड सेडिङ हट्यो र घरमा बत्ती बल्यो, मैले कुलमानजीज्यूलाई चाहिँ माथि छतमा लगेर सम्पूर्ण धपक्क बलेको काठमाडौँ देखाएँ, तपाईँको कारणले आज उज्यालो पायौँ भनेर। राम्रो काम गर्नुभयो भने देवताको रूपमा लिँदा रहेछन्, त्यसकारण अरूले पनि राम्रो काम गर, देवता जस्तो मानिदिउँला। देवत्वकरण गरेकै होइन। बालेन्द्र शाहले राम्रो काम गरे राम्रो काम गरे भन्न पाइन्छ, त्यसलाई देवत्वकरण गरेको नभन्नु, जस दिन पाइन्छ। जसले राम्रो काम गर्छ उसलाई राम्रै भनिन्छ, जसले भ्रष्टाचार गर्छ त्यसलाई भ्रष्टाचारी नै भनिन्छ। अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी शरणार्थी प्रकरणमा आरोप छ, अमेरिकाबाट नक्कली भुटानी शरणार्थी भट्टाभट फिर्ता आइराखेका छन् र उहाँहरू मध्यरातिमा ठुलो दुईटा दलहरू मिलेर सरकार बनाएको छ। थापाजीको घरमा थापाजी आफैले सहकारीबाट निकै राम्रो रकमहरू लिएको छ, तिर्नु भएको छ छैन के हो त्यो हिसाब पछि गरौँला। तर आजका दिनमा कुलमान घिसिङलाई हटाएर सरकारले आफू पुरिने खाल्डो आफै खन्यो।
डाक्टर साहब जस्तो छ नि, कुलमानको विषयमा सरकारमै पनि स्वयं एमाले नेतृत्व गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै क्याबिनेटमा रहेको एमालेकै मन्त्रीहरूले नै विरोध गरिराखेका थिए। मात्रै हिजो कुलमानलाई हटाउनुपर्छ भन्ने ओली एउटा, त्यसपछि अर्को आर्जु राणा, त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का, प्रखर रूपमा यिनीहरू आए, नत्र चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् सबै प्रायः मन्त्रीहरू उनको विरोधमा थिए, कुलमानलाई हटाउनुहुन्न। अब जम्मा 4 महिना बाँकी छ, 4 महिना कार्यकाल पुरा गर्नुपर्छ।
हो, त्यही कुरा 4 महिना मात्रै बाँकी थियो।
हो, यो किन यति विधि रस गरियो, किन यति विधि हतार गरियो, खास कसको लागि यसरी हतार गरियो? बिचौलियाको लागि हो कि अर्बौं अर्बको बक्यौता उठ्न बाँकी छ? त्यो तपाईँ हामीले निरन्तर रूपमा छलफल गरिराखेका छौँ। कसको लागि किन चाहिँ 4 महिना बाँकी हुँदा चाहिँ यसरी हटाइयो, यसको भित्री गुह्य कुरा चाहिँ के हो?
तिनटा कुरा छन्, एउटा त बिचौलिया छन्, अब अलिअलि उठ्ने के के छन्, कसको माफी मिना गरिदिनु पर्ने, लाइन जोडिदिनु पर्ने, पैसा नउठाउने, आएको कमिसन विदेशमा जम्मा गराउने एउटा खेल हुनसक्छ, निकै राम्रो रकम आउने त्यसरी हुनसक्छ। अर्को कुरो सरकारले पाइन देखाएको नि, सरकार त बनेका दिनदेखि कुलमानलाई हटाउन चाहन्थ्यो। अहिलेका ऊर्जा मन्त्रीले त प्राधिकरणमा अफिस नै लगेर राखे, हामी शक्तिशाली हौँ, हामीले चाहँदाखेरि कुलमानलाई हटाउन सक्यौँ भनेर आफ्नो शक्ति देखाएको र आफ्नो मान्छे सेट गरेर आगामी दिनमा खान खोजेको हामीलाई त्यस्तो लाग्छ। तर ती दिन आउन नेपाली जनताले दिँदैनन्। आन्दोलन सुरु हुन्छ र यो आन्दोलन तपाईहरूले सोचेको भन्दा धेरै नै माथिल्लो लेभलमा हुन्छ र तपाईहरूको सत्ता हल्लिन्छ हल्लिन्छ।
डाक्टर साहब, अर्को एउटा विश्लेषण कुन कोणबाट भइराखेको छ भने यति बेला व्यवस्था विरोधी आन्दोलन एकदम उग्र चरणमा छ, एकदम उच्च बिन्दुमा छ।
हजुर,
यही बीचमा प्रधानमन्त्री ओलीले सरकारले यस्तो किसिमको विवादास्पद निर्णय गर्यो कि कुलमान घिसिङलाई हटाउने जस्तो नागरिकहरू चरम निराशामा रहेको बेलामा यो किसिमको निर्णय गर्दै गर्दाखेरि कतै ओली नै यो व्यवस्था मास्नलाई त लागि परिरहेको छैनन्, किनकि यति विधि चरम निराशामा भएका जनतालाई अझ निराशामा धकेल्ने यो व्यवस्थाको विरोधी कति ओली नै त होइनन्, कतै ओली नै यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता मास्न खोजिरहेको छैनन् भन्ने किसिमको कोणबाट पनि बहस भइरहेछ। डाक्टर साहबले यो एङ्गललाई चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको यो एङ्गललाई पनि हेर्न सकिन्छ। जनता अझै आक्रोशित हुन्, देशमा चाहिँ देशै जुरुक्कै उठोस् र यो व्यवस्थालाई फालिदियोस् भन्ने उहाँको भित्री इच्छा भएको पनि हुनसक्छ। किनभने उहाँ बैलगाडी चढेर अमेरिका पुगिँदैन भनेर उहाँ गणतन्त्र विरोधी मान्छे हो।
केपी ओली गणतन्त्रवादी होइन, यो माओवादीको
अब 14 वर्ष जेल बसेको भन्नुहुन्छ यही गणतन्त्रको लागि, लोकतन्त्रको लागि।
होइन। त्यो 14 वर्ष जेल बसेको भन्नेको कुरा धेरै मान्छेहरूले चाहिँ मान्छे काटेर एउटा चाहिँ ज्यानमाराका रूपमा बसेको त्यतिखेरको कुरो थिएन भन्नेले पनि भनेका छन् होइन। उहाँ राजनीतिक रूपबाट राजनीतिक बन्दी बनेरै बसेको हो, त्यो कुरालाई म स्वीकार्छु। तर गणतन्त्र चाहिँ उहाँको एजेन्डा होइन, राजामा कुनै हालतले होइन।
ओलीको एजेन्डा होइन
राजासँग सरकार भनेर टिको लगाएको फोटो मसँग छ, भित्री रूपमा सरकार भन्दै गएर सरकार भनेर, किनभने राजाले 14 वर्षपछि माफी दिएर जेलबाट निकालिदिएको हो।
हो नि, त्यति बेला त टिकै लाउने प्रचलन थियो, चाहे शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे माधव हुन्, जो कोहीले लाछन् नि।
यी सबैले लगाएका हुन्, सबैले लगाएका हुन्। त्यसकारण यी सबै राजावादी हुन्। पछि 62-63 सालतिर अहिले इन्डियाका प्रमुख मान्छेहरू, अथेन्टिक मान्छेले के भने भने सोनिया गान्धीले प्रचण्डजीहरूलाई दिल्लीमा राखेर नेपालमा जनयुद्ध गराएर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने, हिन्दूहरूका घाँटी रेट्ने, नेपाललाई तहस नहस पारिदिने र रकै डिजाइन अनुसार राजा वीरेन्द्रको वंश विनाश गरेको भनेर अथेन्टिक मान्छेले भनेको भोइस छ मसँग। त्यसकारण देउपा पनि भन्नुहोस् अथवा केपी ओलीजीहरू भन्नुहोस् अथवा बीपीकै कुरा गर्नुहुन्छ भने पनि नेपालमा प्रजातन्त्र पनि रहोस्, राजा पनि रहून्, राजा रह्यो भने मात्रै मुलुक बच्छ भन्ने कुरा हो। काङ्ग्रेस त्यो लाइनमा गइसकेका छ। तर कस्ता पानी मरुवा टाइपका देवरका भाउजूहरू हामीलाई आपत्ति छ, सरकारले त्यसो गरेछ भन्छन्, त्यति भन्दा पुग्छ? तपाईँहरू जिउँदो हुनुहुन्थ्यो भने त्यो हिम्मत गर्न सक्थे? काङ्ग्रेस भनेको के हो? कम्युनिस्टको पुच्छर मात्रै हो। पुच्छर त देखियो नि अहिले। ती महामन्त्री बोलेको के अर्थ? हामीलाई आपत्ति छ, त्यस्तो नगर्नु पर्थ्यो, सरकारको यो निर्णयमा हामीलाई चित्त बुझेको छैन अरे, सक्यो। त्यति भनेपछि सक्यो। कुरो सिरियस छ, धेरै कुरो सिरियस छ। र उनीहरू काङ्ग्रेसको त त्यही हो, भइहाल्यो। त्यो उहाँहरू ती दुईटा महामन्त्री नामक एउटा हुन्, अब त आउने इलेक्सनमा जिरोमा जान्छन्, जिरोमा नै जान्छन्। हेर्दै जानु नेपाली जनताले कसलाई जिताउँदैछन् भन्ने कुरो तय भएको छ इलेक्सनमा। तर कुरा छ यहाँ प्रचण्डको, किनभने लोड सेडिङ हटाउनमा उहाँ प्रचण्डजीले नै नियुक्ति गरेको कुलमानलाई हो। प्रचण्डजीकै कारणले, जनार्दन शर्माजीहरूकै कारणले कुलमान घिसिङलाई कुर्सीमा बस्नै दिएका थिएनन्, तानेर घिसारेर फ्याँक्न खोज्दाखेरि पनि डिफेन्ड गरेर जोगाएर राखेको। त्यसकारण त्यो जस उहाँले पाउनुभएको थियो। अहिले निकाल्ने बेलामा त्यत्रो लोकप्रिय मान्छेलाई, संसारभरिका नेपालीले मानेको मान्छेलाई, नेपालको उज्यालोलाई निकाल्ने बेलामा उहाँको सहमति थियो कि थिएन? दिउँसो मिल्दाखेरि उहाँहरू बस्दाखेरि तीनजना उहाँहरू ठुला दलका विशिष्ट व्यक्तिहरू बसेका अरे, बस्नुभएको थियो किन? गणतन्त्र धरापमा पर्यो भनेर जोगाउन बस्नुभएको हो कि अथवा अरू कुनै मुलुकमा द्रोह गर्नलाई?
टिआरसी विधेयकको लागि बस्नु भएको भन्ने कुरा हो खास, तर भित्र के के भयो त थाहा छैन।
टिआरसी, यो टिआरसी विधेयक त खालि एउटा बहाना भयो, यतिका वर्ष लाग्छ टिआरसी विधेयकको लागि। अनि टिआरसी विधेयक भनिन्छ, फेरि पनि झुक्क्याइन्छ, किनभने झुक्क्याउने उहाँहरूको बानी रहेछ। त्यसकारण टिआरसी विधेयकको लागि मैले कुलमानको सेक्रिफाइस गरेको हो भनेर प्रचण्डजीले भन्नुपर्छ, यदि उहाँ इमान्दार हो भने। भित्र चाहिँ हटाउ भनेर सहमति दिने, बाहिर आएर चाहिँ यो चाहिँ भएन, आपत्तिजनक, सरकारले गर्ने नहुने काम गरो भनेर नेपाली जनतालाई बेकुफ बनाएको हो भने ठिक छ, सबैलाई चिनिँदैछ, प्रत्येक नेपालीहरूलाई, अब सबै नेपालीहरूले चिन्छन्, प्रत्येक नेताहरूलाई पनि चिन्छन्। अब इमर्जिङ नयाँ युथहरूले तपाईँहरूलाई रिप्लेस गर्छन्, हेर्दै जानु।
डाक्टर साहब, जसको यो निर्णयको, सरकारको यो निर्णयको चौतर्फी रूपमा विरोध भइरहँदाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो साँझ एउटा स्ट्याटस लेख्नुभयो।
हजुर हजुर
स्ट्याटसमा के भन्नुभयो भने, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले।
हजुर हजुर हजुर।
कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाड दिन्छु, यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो, यो किसिमको स्ट्याटस लेख्नु भएको छ डाक्टर साहब।
होइन, उहाँ बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ, उहाँको स्ट्याटसहरू चाहिँ चर्चित हुने गरेका छन्। उहाँको स्ट्याटसहरू चाहिँ हाल्ने बित्तिकै विश्वभरि गइ नै हाल्छन्। हो, तपाईँले ठिक भन्नुभयो। सरकारको काम भनेको बालेन्द्र शाहलाई कामै गर्न नदिने, उसले काम गरिदियो भने उसको पपुलारिटी बढ्छ, आगामी इलेक्सनमा स्वतन्त्र उम्मेदवारहरू युवाहरूले जित्छन् भनेर डरले थुर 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 हुँदै कामै गर्न नदिएर क्याच्याक्कै पारिदिने उहाँहरूको दाउ। त्यसै गरेर रवि लामिछानेले पनि छोटो अवधिमा धेरै सिट जितेर ल्याएको हुनाले उसलाई पनि कचक्क पारिदिने र ठुङ्ग्या ठुङ्गै गर्ने, राजनीतिक प्रतिशोध लिने, जति पनि इमर्जिङ हुनेहरूलाई सखाप पारिदिने र आफू तिनजना चाहिँ मिल्ने, फेरि भ्रष्टाचार गर्नको लागि, गिरिबन्धुको लागि मिल्ने, भुटानी शरणार्थी प्रकरणको लागि मिल्ने, क्यान्टनमेन्टको लागि मिल्ने लगायतका कुरा उहाँहरू तिनजनाको वीरता ठान्नुभयो यो मुलुकलाई, जबकि उहाँहरूको वीरता होइन। नेपाली जनताले अब हिसाब किताब गर्छन्। 15 गतेदेखि हुने आन्दोलनले छिनोफानो गर्छ।
होइन, बालेन शाहले त हेर्नुहोस् त, अबको एक हप्ताभित्रमा, अबको 7 दिनभित्रमा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले तलब पाएनन् भने तन्त्र सन्त्र मलाई केही पनि मतलब छैन, तन्त्र के हो कसो हो सिधा कुरा छ, हाम्रो समस्या समाधान हुनु पर्यो, नत्र सिधा लर टुकुचामा गाडिदिन्छु।
हजुर,
यो किसिमको अभिव्यक्ति, यसको आलोचना पनि भइरहेछ। डाक्टर साहबले कुन रूपमा हेर्नुहुन्छ? डाक्टर साहब एउटा प्राज्ञ व्यक्तित्व, टुकुचामा गाडिदिन्छु यो किसिमको भाषा शैली छ काठमाडौँ महानगरपालिकाका मेयर होला, उनीसँग आक्रोश छ, यसलाई कसरी हेर्ने डाक्टर साहब, यो के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, टुकुचामा गाड्ने चाहिँ कसलाई पहिला त्यो अलिकति किटान गरिदिए सजिलो हुन्थ्यो। एक बालेन्द्र शाहजीसँग म अब तपाईँको मिडिया थ्रुबाटै कुरा गरौँ। मैले सुने अनुरूप बालेन्द्र शाह र रवि लामिछाने दुवैजना नेपाल वैदिक सनातन हिन्दू राष्ट्र पनि हुनुपर्छ, अभिभावकको रूपमा राजा रहनुपर्छ, कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा जानुभएको छ भन्ने कुरो मैले सुनेको हो। र बालेन्द्र शाहजीलाई म अहिले नै भन्छु, तपाईँले आफ्नो एउटा किता क्लियर गरिदिनुहोस्, किनभने यो सरकार अब टिक्नेवाला छैन। तपाईँलाई कतै कार्यकारी प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने नेपाली जनताको अभिमत मैले बुझेँ। तपाईँहरूले जता गएर सोधे पनि हुन्छ, देशैभरि गएर सोधे पनि हुन्छ, बालेन्द्र शाह जस्तो मान्छेलाई कार्यकारी प्रधानमन्त्री बनाउन पाऊँ भन्ने छ। तर यो उहाँको अभिव्यक्ति धेरै नै कडा छ, गाड्छु नि भन्ने त्यस्तो खालको अभिव्यक्ति चाहिँ, म त डक्टर हो, त्यस्तो खालको अभिव्यक्ति चाहिँ दिनु हुँदैन। गाड्ने कुरा होइन, कानुनी उपचार खोज्ने हो। तर उहाँको स्टाइलै त्यही हो, कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले फोहोरका डम्पिङ फोहोर लगाएर थुपारिदिनुहुन्छ, त्यो उहाँको स्टाइल हो। त्यसकारण बालेन्द्र शाह हो। भले त्यो अभिव्यक्तिप्रति म सहमत चाहिँ छैन, त्यस्तो खालको बोल्नु हुँदैन।
सायद आक्रोश होला उनको यति लामो समयदेखि जसरी चाहिँ सरकारले
तर सरकारले किन कर्मचारीको तलब दिएन? यसो हेर्दाखेरि त झन्डै झन्डै गाड्नै पर्ने जस्तो पो देखियो त।
प्रमुख प्रशासकीय अधिकृत नै पठाउन सकेका छैन सरकार, त्यसकारण तलब पाएनन्।
हो, पाएन। सरकारले नपठाएको किन भने बालेन्द्र शाह चाहिँ कामै गर्न नसकोस् भन्ने सरकारको उद्देश्य छ, हटाउन खोज्थ्यो। न्यु रोडमा बनाउँदै गरेको बाटो पुरेको देख्नु भएको छ होइन तपाईँहरूले? त्यसकारण बालेन्द्र शाह भनेको अहिलेको सरकारको हेडेक हो। यस्तै मान्छेले देशैभरि चुनाव जिते भने त उहाँहरूको पत्ता साफ भयो। त्यसकारण उहाँहरूले आफ्नो सत्ता सुरक्षा गरेको, कर्मचारीको तलब तुरुन्त देऊ सरकार, यदि दिएनौ भने 15 गते हुने आन्दोलनमा हाम्रो अर्को एजेन्डा यो पनि थपियो, कुलमान घिसिङको पुनर्बहाली, त्यहाँका कर्मचारीहरूको तलब र भ्रष्टाचारहरूलाई पक्र र भ्रष्टाचार नेपालबाट अन्त्य गरिदिने। थुप्रै कुरा छन्। 15 गते छिनोफानो हुन्छ।
डाक्टर साहब 15 गतेमा म थोरै कुरा गर्छु एकछिनपछि, तर त्योभन्दा अगाडि अर्को एउटा अभियन्ता तपाईँ हामीले सबैले तपाईँहरूले रुचाउने देश विदेश सबैतिर चर्चा हुने अर्को एउटा अभियन्ता दुर्गा प्रसाईले पनि हिजो एउटा स्ट्याटस लेख्नु भएको छ। निर्देशक सालो, राजदूत साली, समृद्ध ओली, खुसी ससुराली, कार्यकर्ता चाहिँ सही पनि एमाले मै पनि एमाले, देश चाहिँ कङ्गाल। यथार्थ हो डाक्टर साहब यो?
हो, त्यही हो नि। उहाँहरू भएपछि विगत भनौँ न 62-63 सालदेखि त्यतिखेरै एउटा समझदारी थियो, कुनै किसिमको राजतन्त्र राख्ने उहाँहरूले राख्नु भएन, सबै शासन सत्ता आफ्नो हातमा लिनुभयो। खाने बेलामा र भ्रष्टाचार गर्ने बेलामा तिनैवटा पार्टी एकमुख, आफ्नो लागि गर्न र आफूलाई पोस्नका लागि एकमुख। त्यसकारण हिजो जनयुद्धमा लडेका जनमुक्ति सेना ड्रेससहित मसँग सबै उहाँहरूले बोल्नु भएको छ। अहिले हामी यसको लागि हिजो जनयुद्धमा लडेका थिएनौँ, कसैलाई महासामन्त बनाउनको लागि जनयुद्धमा लडेका थिएनौँ। अब यिनीहरूको सम्पत्ति खोजिन्छ र सम्पत्ति खोसिन्छ भनेर हिजो जनयुद्धमा लडेका जनमुक्ति सेनाको भोइसको रेकर्ड पनि छ मसँग। र त्यो जनयुद्ध भनेको भारतले गराएको, भारतमा तालिम दिएर गराएको, त्यो के येचुरी कि के भन्ने, सीताराम येचुरी भन्ने चाहिँ प्रमुख सल्लाहकार, उतैबाट पनि लडाकुहरू ल्याइदिने, स्टेसन ल्याएर बसेका रहेछन् यहाँ नेपालमा घाँटी रेट्नका लागि।
सीताराम येचुरी।
17,000 मान्छेहरू किन मारिए, त्यतिका घाइते किन भए? कोही जनमुक्ति सेना अयोग्य अरे, कोही के अरे, 5 लाख 7 लाखका लागि लडेका थिएनन्। क्लासबाट झिक्दै बन्दुक बोकाउँदै मराउँदै गरेको किन रहेछ भन्दा नेपाल सक्न, नेपालको हिन्दू धर्म सक्न र क्रिस्चियनिटी ल्याउनको लागि सोनिया गान्धी र त्यतिखेरको तात्कालीन रको डिजाइन थियो भनेर अहिले भारतको पक्ष अथेन्टिक मान्छेले नि भनिसकेको हुनाले त्यो कुरो हामी पत्याउँछौँ।
डाक्टर साहब, तर तपाईँहरूले यो जनयुद्धको जति विरोध गरिराख्नु भएको छ नि, यो आज मेरो यो तालिकामा त थिएन तर मैले एउटा जोडिहालेँ। जनयुद्धको जसरी विरोध गरिराख्नु भएको छ, 10 वर्ष जनयुद्ध भयो, 17,000 भन्दा धेरै मान्छेहरूको शहादत भयो, त्यसकारण आज हामी यो व्यवस्थामा छौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, हेर्नुहोस् त यो सुन्दर पक्ष होइन। तपाईँहरू किन जति बेलै पनि आलोचना गर्नुहुन्छ, आक्रोश व्यक्त गर्नुहुन्छ, चाहे ओली होस्, देउवा होस्, प्रचण्ड होस्, व्यवस्थामाथि होस्, निरन्तर रूपमा खनिराख्नु भएको छ। तपाईँहरूलाई अर्को एउटा लाग्ने आरोप चाहिँ के भने नि, तपाईँहरू स्याडिस्ट हो रे के, दुखी हो रे। दुखीले के गर्छ अरे भने आफ्नो दुःख व्यक्त गर्छ अरे के हो।
हो त, हजुर हजुर हजुर। अब तपाईँलाई म कुरो भनिदिन्छु ल। कुनै पनि व्यवस्था आफैमा खराब चाहिँ हुँदैन। गणतन्त्रले राम्रो गरिदिनु भएको भए, गणतन्त्रवादीहरूले मुलुकमा कल कारखानाहरू खोलिदिएको भए, रोजगारीहरू सिर्जना गरिदिएको भए, 1 करोड हाम्रा प्यारा भाइ बहिनीहरूलाई विदेशमा बिक्री नगरिदिएको भए, होइन, जनतालाई राहत दिएको भए, सुख दिएको भए, त्यही गणतन्त्रमा हामीहरू रमाउँथ्यौँ, हामीलाई बोल्नु पर्ने नै थिएन। तर यो गणतन्त्र कसलाई आयो भन्दा केही नेता विशेष, उनीहरूको परिवार र उनीहरूका निकटतमलाई मात्रै आयो, नेपाली जनतालाई आएन। एक अर्को कुरो, धर्मनिरपेक्षता भन्ने कुरो 62-63 सालको आन्दोलनमा थिएन, त्यो बिचमा घुसाइयो। सङ्घीयता पाल्न देशले सकेन, मुलुक सकिने भयो। मुलुकको 85% बजेट यिनै महाराजाहरूलाई पाल्दाखेरि गयो र हामी नेपाली झन्झन गरिब भयौँ। अर्को कुरो, अमेरिकाको राष्ट्रपतिले भन्नुभयो उताबाट डलर आउँदो रहेछ युएसएआइडीको नाममा र यहाँ चाहिँ नास्तिकता फैलाउने, मान्छेलाई चाहिँ कन्भर्ट गराउने र ठुला बिग मिडियाहरूलाई किन्ने, जनतामा भ्रम पार्ने, जातीयमा एउटा विद्वेष फैलाइदिने कलहको रूपमा रहेको हुनाले त्यस्तो हुनु हुँदैन। सबै नेपाली 4 जात 36 वर्णको सुन्दर फुलबारीमा बराबर अधिकार लिएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ भनेर हामीले मुलुकलाई माया गरेको हो। मुलुकलाई माया गर्दा कसैले स्याडिस्ट भन्छ भने उसको मानसिक जाँच गराउन मलाई पठाइदिनु, पाटन हस्पिटलतिर लगेर मानसिक रोगमा म उपचार, म टिचिङ हस्पिटलमा लगेर म जचाइदिन्छु। स्याडिस्ट त होस् कि स्याडिस्ट अरू हुन्, गणतन्त्र विरोधीहरू चाहिँ मुलुक प्रेमी हुन्। हेर्दै जानु, मुलुक त्यसै उल्टेको छैन। अब त तपाईँहरूले थाम्नै सक्नुहुन्न, थाम्नु न त सबै मिलेर। हिजो तिनवटा मिल्नु भएको थियो सिंहदरबारतिर, झगडा गरे जस्तो पनि गर्ने, अरू बेला खाने बेला मिल्ने। त्यसकारण तपाईँहरूको गणतन्त्र जोगाउनपट्टि लाग्नु, यो गणतन्त्र सक्नपट्टि हामीले कसम खाएर टाउकामा कफन बाँधेर हिँडेका छौँ।
र यो गणतन्त्रलाई टिक्न दिँदैनौँ, किनभने यसले मुलुक सक्ने भयो। व्यवस्थाको विरोध गर्ने थिइनँ, उहाँहरूकै कारणले उहाँहरूले नै गणतन्त्र सकेको, हामीले सकेको होइन। जसले राम्रो गर्छ उसलाई हामी राम्रो भन्छौँ, अभिभावकको रूपमा राज संस्था राख्छौँ, देशभरिबाट सबैभन्दा सक्षम मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ, कार्यकारी प्रधानमन्त्री। र त्यो कार्यकारी प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसको छाला छिलेर नुन पानी लगाएर सिस्नो पानी लाउने व्यवस्था पनि गर्छौँ हामीहरू। मुलुक बन्नु पर्यो, किनभने नेपाल सुन्दर छ, नेपालमा सबै थोक छ, हामी गरिब होइन, हामी निर्यातकर्ता कन्ट्री हो। एकातिर त्यत्रो पपुलेसन भएको चाइना छ, अर्कोतिर त्यत्रो पपुलेसन भएको र डेभलप भइराखेको इन्डिया छ। यो दुईटालाई हामीले जोड्न सक्यौँ भने, दुइटैबाट अलिअलि अलिअलि मात्रै प्रकाश ल्यायौँ भने पनि नेपाल धपक्कै बल्छ।
डाक्टर साहब, जस्तो अर्को एउटा रवि लामिछाने जो पछिल्लो समय केही समयमै राजनीतिमा आउनुभयो, छोटो समयमै 20-22 सिटको चाहिँ सिट सङ्ख्या लिएर आउनुभयो, त्यसपछि उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो। अहिले पछिल्लो समय उहाँ निलम्बित हुनुहुन्छ र पछिल्लो समय अभिव्यक्तिहरू दिइराख्नु भएको थिएन। तर हिजो कुलमान घिसिङलाई हटाएपछि
हजुर,
उहाँले एउटा साङ्केतिक विरोध स्वरूप सानो लेख्दै अब कसलाई हटाउने हो कसलाई राख्ने हो जनताले निर्णय गर्छन्, जनताले फैसला गर्छन् भनेर लेख्दै सामाजिक सञ्जालमा एउटा साङ्केतिक विरोध गर्नुभयो। उहाँले राखेको त्यो भिडियोमा ठ्याक्क बत्ती जान्छ, त्यसपछि मैनबत्ती बाल्देर उहाँले आफू देखिनुहुन्छ, त्यसमा अरू केही पनि बोल्नु भएको छैन। यो किसिमको चाहिँ विरोध भनौँ, यसलाई अभिव्यक्ति भनौँ, कसरी लिने जसरी लिँदा पनि भयो, रवि लामिछानेले हिजो सामाजिक सञ्जाल मार्फत यो किसिमको व्यक्त गर्नुभएको छ।
यस्तो हुन्छ, विरोध गर्ने पनि धेरैवटा शैली हुन्छन्, त्यो पनि साङ्केतिक विरोधको पनि अर्थ छ, त्यो पनि आफ्नै पाराको विरोधको शैली हो।
त्यो चाहिँ बत्ती गयो झ्याप्प, त्यसपछि मैनबत्ती बाल्नु भनेको उज्यालोका नायक गए, अब चाहिँ अन्धकार फेरि सुरु हुन लाग्यो है भन्ने किसिमको
हो, त्यही उहाँले चाहिँ इन्डिकेट गर्न खोज्नु भएको हो, साङ्केतिक रूपबाट उहाँले भन्न खोज्नु भएको हो। तर अहिलेको व्यवस्था चलाउनेहरूले, अहिलेको व्यवस्थाले, उहाँले त भन्नुहुन्छ व्यवस्था ठिक छ, अवस्था म चेन्ज गर्छु भन्नुहुन्छ। हामी भन्छौँ व्यवस्थै ठिक छैन, नेपालले थाम्नै सक्दैन, यो प्रादेशिक संरचना लगायत 800 महाराजा पाल्नै सक्दैन, व्यवस्था फालौँ, नेपाली जनताको अवस्था सुध्रिन्छ, आउनुहोस् एकै किताबमा बसौँ भनेर मैले त उहाँलाई इन्भाइट गरेको। मैले त घन्टी बजाइदिएर यता चाहिँ आउनु न, यता तपाईँको ठाउँ यता हो, कार्यकारी प्रधानमन्त्री बन्ने ठाउँ यता छ, तपाईँलाई त सक्छन् त्यता बस्नुभयो भने। त्यसकारण उहाँले त्यति मात्रै गर्नुभयो। अझ म त के भन्छु भने उहाँसँग त 10 लाख मान्छे छन्, ती 10 लाख मान्छे सडकमै उत्रिनु पर्थ्यो यो व्यवस्थाको विरोध गर्दै, कुलमान घिसिङलाई हटाएको कुराको विरोध गर्दै भन्ने मलाई लाग्छ। भले उहाँले साङ्केतिक रूपबाट गर्नुभयो, स्याबास, हामी
लेख्नु पनि भएको छ। अबको फैसला जनताले गर्छन्, कसलाई राख्ने कसलाई फाल्ने।
जनताले गर्छन्, त्यो सही विश्लेषण हो, म पनि त्यही भन्छु। र म चाहिँ आन्दोलनमा शान्तिपूर्ण किसिमबाट हुने आन्दोलनमा जोडिन्छु। 15 गतेदेखि कन्टिन्यू आन्दोलन हुन्छ, जबसम्म व्यवस्था ढल्दैन, जबसम्म भ्रष्टाचारीहरू पकडा पर्दैनन्, जबसम्म नेपाल सुरक्षित हुँदैन, जबसम्म नेपाल कसैको गोटी बन्नबाट बच्दैन, तबसम्म हामी चाहिँ जो आन्दोलनमा होमियौँ। यो हाम्रो स्टाइल हो विरोधको।
डाक्टर साहब, ठ्याक्कै म अन्तिममा छु। अन्तिममा तपाईँले पनि भन्नुभयो चैत्र 15 गते, चैत्र 15 गते, सामाजिक सञ्जालतिर हेर्नु हो भने 15 गते 15 गते 15 गते हुने के हो?
हजुर,
कि पृथ्वी प्रलय हुने हो, व्यवस्था ढल्ने हो, धरती भाँसिने हो, हुने चाहिँ के हो 15 गते?
फिर 15 गते आकाश खस्दैन, धरती भासिँदैन, प्रलय हुँदैन। प्रलय कुनै कुनै छातीहरूमा चाहिँ हुन्छ, जसले भ्रष्टाचार गरेका छन् तिनीहरूको छातीमा चाहिँ प्रलय पनि हुन्छ, वज्र पनि पर्छ। किनभने सम्पूर्ण नेपालीहरू जागेको अवस्था हो। अस्ति जनकपुरमा कति मान्छे थिए, अस्ति भैरवमा कति मान्छे थिए, कर्णालीमा कति मान्छे थिए, धनगढीमा कति मान्छे थिए, वीरगञ्ज हुँदै उता काँकरभिट्टादेखि देशैभरि उल्टिए जनता एक ढिक्का भए। त्यसकारण केही केही छातीभित्र चाहिँ प्रलय नै हो, केही केही छाती भासिन्छन्, जाकिन्छन्, भ्रष्टाचारीहरूको व्यवस्था सकिन्छ,
कसरी के हुन्छ, कसरी सकिन्छ?
आन्दोलनबाट सकिन्छ। जनता उठे भने तपाईँको के लाग्छ?
सबै जनता उठेको देख्नुहुन्न? तपाईँहरू संसार जगतले त सबै कुरा थाहा पाएको होला त। मलाई त्यतिकै कुरा थाहा छ भने तपाईँहरू त संसार जगतको मान्छे हो। देश कता गयो कता जाँदैछ भन्ने कुरो यिनै दल विशेषको कारणबाट राजा दिन प्रतिदिन लोकप्रिय हुँदै राजालाई सिंहासनमा राख्नको लागि नेपाली जनता आतुर छन्।
भनेको के 15 गते के जनताहरू सडकमा आउँछन्, आन्दोलन गर्नुहुन्छ, त्यही हो?
आउँछन् आउँछन् आउँछन्, एकदमै आउँछन्, तर शान्तिपूर्ण किसिमले है। एउटा ढुङ्गो पनि हुँदैन, एउटा लट्ठी पनि हुँदैन।
कति आउँछन् जनता 15 गते सडकमा
मलाई लाग्छ भ्याली सबै उत्रिन्छ र देश नै उल्टिन्छ।
भनेको सङ्ख्याको हिसाबमा भन्नुपर्दा अनुमानित?
झन् यो कुलमानको कुरालाई लिएर त त्यो आगोमा घिउ हालिदियो सरकारले।
ल ठिक छ, 15 गते तपाईँहरूले आन्दोलन गर्ने, मानिलिउँ देश नै उल्ट्यो, मानिलिउँ 10 लाख जनता सडकमा आए, शान्तिपूर्ण आन्दोलन गर्ने, के हुन्छ?
हजुर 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 हजुर
एक दिन सडकमा आउनुहुन्छ, बेलुका घर जान्छन्, हुन्छ के?
हजुर।
भोलिपल्ट पनि त्यही हुने हो, आज जे छ त्यही।
राजा पाक्से नि, श्रीलङ्काको राजा पाक्सेले पनि के सम्झ्या थियो अरे भने, मेरो आखिरी आफ्नै मान्छे सेनामा उसमा के अरे पावरफुल पोस्टमा छ, वरिपरि आफ्नै नाता गोता अहिले जसरी हाम्रा नेताहरूले राख्छन् नि त्यसै गरी राखेका थियो र आफूलाई शक्तिशाली ठानेको थियो क्या उसले। म चाहिँ अजम्बरी हुँ, श्रीलङ्कामा मैले जे चाह्यो त्यही हुन्छ भन्ने उसले ठानेको थियो। जनता जुरुक्कै उठे। जनता उठेको देखेपछि सेनाले हतियार उठाइदिएन, तुरुन्तै हेलिकप्टर लिएर यो लुङ्गीका भरमा भाग्नु पर्यो।
शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै हुनुहुन्छ।
हजुर हजुर
शान्तिपूर्ण आन्दोलनले न बालुवाटार कब्जा गर्छ, न संसद कब्जा गर्छ, न सिंहदरबार कब्जा गर्छ।
हजुर।
नेताहरू त बस्ने त्यहाँ हुन्छ चाहिँ के भने क्या तपाईँले बङ्गलादेशको उदाहरण दिइराख्नु भएको छ, शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ,
होइन, तपाईँले अझै पनि बुझ्नु होइन, तपाईँले अझै पनि बुझ्नु भएन।
बुझाउनुहोस् न।
श्रीलङ्कामा कहाँ गोली लिएर जनता निक्लेका थिए? जनताहरू त बाटोमा शान्तिपूर्ण हिसाबले खाली हात निक्लेका थिए। लाखौँ मान्छे राष्ट्रपति कार्यालयतिर लागे, लाखौँ मान्छे सिंहदरबारतिर लागे, लाखौँ मान्छे मन्त्री क्वार्टरतिर लागे, लाखौँ मान्छे बालुवाटारतिर लागे, लाखौँ मान्छे मन्त्रीका घर घरमा लागे भने सक्यो व्यवस्था।
भनेपछि नेपालमा पनि त्यही हो हुने।
ठ्याक्कै त्यही हुन्छ, त्योभन्दा खतरनाक किसिमले हुन्छ। हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु।
भनेको बङ्गलादेश श्रीलङ्काको जस्तै आन्दोलन नेपालमा पनि
जस्तै होइन, जस्तै होइन, ऊ नाति हो भने यहाँ हजुरबाउ चाहिँ यहाँ हुनेवाला छ।
15 गते पर्सि
15 गतेपछि कन्टिन्यू भयो, रोकिँदैन।
16-17 गते फेरि तपाईँसँग यहीँ आउँछौँ नि हामी इन्टरभ्यू गर्न।
इन्टरभ्यू लिन आउनु मसँग आधार छन्। किन भन्नु न, हामी किन यति कन्फिडेन्टली भन्छौँ? देशभरि जनताको भावना बुझिहालियो। पूर्व सुरक्षा निकायहरू, पूर्व सेना, इभन सेनैका मान्छेहरू पनि हामीसँगै हुनुहुन्छ। आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुहुन्छ।
तपाईँले सेनाको भनिहाल्नुभयो, सेनाले अस्ति भर्खर विज्ञप्ति जारी गरेर के भन्यो भने हामी संविधान प्रदत्त अगाडि बढ्छौँ, संविधानले जे भन्छ त्यही किसिमले अगाडि बढ्छौँ।
हजुर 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 हजुर
संविधानले के भनेको छ? आजको संविधानले त 72को संविधानलाई मान्ने हो भने त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता मान्ने भयो सेनाले।
हजुर।
कसरी तपाईँहरूको साथमा छ सेना? के आधार?
मैले अहिलेको सेना मेरो साथमा छ, मलाई साथ दिन्छ भनेको भनेर मैले के भने, पूर्व सेनाहरू, पूर्व सुरक्षा निकायका व्यक्तिहरू भनेको 2 लाखको सङ्ख्याभन्दा बेसी रहेछ। उहाँहरूले भन्नुभयो हामी कुनै पार्टीको झोले भएर बस्दैनौँ, मुलुकका लागि जे पर्यो भने हामी त्यो गरिदिन्छौँ भन्नुभएको छ उहाँहरूले। अर्को कुरो, त्यही अस्ति सेनाले निकालेको वक्तव्यमा अथवा स्टेटमेन्टमा के भनिएको छ भने, नेपाली सेना भनेको मुलुकको अखण्डता, सार्वभौमिकता, संविधान प्रदत्त अधिकारहरूको प्रयोग गर्छ, मुलुकको लागि हो, जनताको लागि हो, पार्टी विशेषको लागि होइन भन्ने अर्थ पनि छ त्यहाँ। तपाईँले राम्रोसँग बुझ्नु त्यो। सेनाले मुलुक हेर्छ, जनता हेर्छ।
संविधान अनुरूप चल्छौँ।
संविधानले अन्याय अत्याचार गर्यो, संविधान चलाउनेहरू नेता विशेषहरू भ्रष्टाचारी भए, मुलुक बिक्री गर्न लागे भने त्यही संविधान मानिराख्नुपर्छ भन्ने छैन। किनभने 47 सालको संविधान मान्दिन भनेर जनयुद्ध सुरु गर्नुभएको प्रचण्डजीले मान्दिन भन्न पाइन्छ यदि अन्यथा भयो भने। मुलुक सक्न लाग्यो यही संविधानले भने हाम्रो सेना टुलु टुलु हेरेर बस्ला, बस्न मिल्छ? त्यो सेना भनेको नेपाली जनताका छोराछोरी हुन्, नेपाली जनताले तिरेको ट्याक्सबाट स्यालेरी खाएर बसेका हुन्, कुनै नेता विशेष र पार्टी विशेषका घरका नोकर होइनन्। यति कुरा बुझ्नु। सम्पूर्ण सुरक्षा निकायहरू देशलाई माया गरौँ, सत्यलाई माया गरौँ, देवी देवता भगवानको भाकल राखौँ, कुल देवतालाई सम्झ्यौँ, मातृभूमिलाई सम्झ्यौँ, देशको हित गरौँ, जनताको हित गरौँ। कोही पार्टी विशेषलाई जोगाउनको लागि, कुनै भ्रष्टाचारी जोगाउनको लागि नेपाली जनताको छातीमा गोली हान्ने काम कृपया नगरिदिनु होला। तपाईँको हातबाट लट्ठी नउठोस्। श्रीलङ्काको जस्तै अवज्ञा गर्न पनि सक्नुहुन्छ मुलुकको लागि। यदि मुलुक घात हुने भयो भने, मुलुक सङ्कटमा गयो भने सेनाले जोगाउँछ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।